उसको फ्यामिलीलाई, उसको श्रीमतीलाई र उसको बच्चालाई गाली गरे भनेर माथि कमेन्ट हेरिरह।
उसले मेरो आमालाई, बाउलाई, छोरीलाई, मेरो बुढीलाई धरी कस्तो कस्तो शब्द भनेको छ क्या।
टिकटकमा घर बनाइस् रे, तँसँग त्यो प्रुफ छ? त्यो प्रुफ लिएर यदि आउन सक्छस् भने मेरो बुढोलाई म तेरो खुट्टामा झुकाउँछु, अनि त तेरो प्रुफ लिएर आउन सकिनस् भने मैले गु खाएको मुखले बोले सरी बहिनी भनेर मेरो खुट्टा ढोग्नुपर्छ तैँले, बुझिस्? एउटा दिदी जस्तो मान्छे भएर मैले त अहिलेसम्म चुप्प लागेर बसेको, मेरो चरित्रमा नाना थरी आजसम्म मैले मेरै अगाडि मेरा कुरा काट्दा पनि मैले ठिकै छ भनेर नबोल्ने मान्छे आज म यसरी लाइभमा आएर यसरी बोल्नु पर्दैछ। आफ्नो लागि बोल्दैछु म, मेरो बुढोको लागि। मेरो बुढो र तेरो बीच के भयो मलाई त्यो थाहा छैन। तैँले मेरो छोरीलाई जोडेर नाना थरी भन्ने तँलाई के को अधिकार? त को होस्? अरूको बारेमा जे पाए बोल्ने तँलाई अधिकार छैन, बुझिस् नि?
साथीहरू धेरै धेरै सुने मैले, धेरै सुने। अब म भन्छु तपाईँहरू सुनिदिनुहोस् है। धेरैजनाले बोल्नुहोस् न रोशना दिदी, बोल्नुहोस् न, तपाईँ यस्तो भन्ने मान्छे नै होइन, किन सुनिरहनु भएको छ? हामीलाई विश्वास छ तपाईँले यस्तो भन्नै सक्नुहुन्न, किन भन्नुभयो? प्लिज हालिदिनुहोस् न रोशना दिदी, हालिदिनुहोस्, हालिदिनुहोस् न रोशना सिस्टर भनेर मलाई यति धेरै मेसेज आयो गाइस। त्यही भएर म आज यो बोल्न बाध्य भइरहेको छु होइन। म यो कुरामा बोल्ने पनि थिइनँ, किनकि म कुनै कुरामा गलत गरेकै छुइनँ। त्यही भएर मलाई यसको यो पुष्टि दिन जरुरी त थिएन, तर धेरैजनाले दिदी एकहोरो कुरा सुनियो, प्लिज बोलिदिनुहोस् न, त्यही भएर म बोल्न लागेको छु गाइस। गाइस, लोकेश पाल ठकुरीले मलाई आरोप लगाएको छ कि,
लाइभ बसिरहेको
मैले उसको फ्यामिलीलाई, उसको श्रीमतीलाई र उसको बच्चालाई गाली गरेँ भनेर माथि कमेन्ट हेरिरहनु भएको छ नि। म लाइभ बसिरहेको थिएँ साथीहरू, म मेरो सुरले लाइभ बसिरहेको थिएँ, मेरो लाइभ म चलाइरहेको थिएँ। मेरो लाइभमा आएर उसले सिधै यस्ता कमेन्ट गर्छ भने के म सहन्छु त? त्यो लोग्ने मान्छे भएर, पुरुष भएर एउटा नारीमाथि यस्ता कमेन्टहरू गर्छ भने म दुनियाँसित भिसी गर्ने, दुनियाँसित यस्तो यस्तो काम म पढ्न पनि सक्दिनँ मेरो मुखबाट। माथि हेर्नुहोस्, यस्तो यस्तो कमेन्ट गर्छ भने म लाइभ बसिरहेको बेलामा म सुन्छु त गाइस। जब एउटा छोरी मान्छे आफ्नो श्रीमानको इज्जतमा बसेको छु म, मेरो दुईटा छोरछोरी र मेरो श्रीमान, म मेरो घर परिवारको साथमा बसेको छु र पनि त्यसले मलाई आएर मेरो लाइफमा सिधै यस्तो कमेन्ट गर्छ भने म त्यसलाई पूजा गरौँ साथीहरू।
साथमा
त्यसको जवाफमा त्यसलाई मैले के दिने?
त्यो ठाउँमा हजुर भए पनि यो
त्यो ठाउँमा हजुर भएको भए के गर्नुहुन्थ्यो?
भन्न बाध्यता हुनुहुन्थ्यो।
बाध्यता हुँदैन थियो। एउटा नारीमा चाहिँ के छोरी मान्छे चाहिँ सधैँभरि तल दबिएरै बस्नुपर्ने हो त?
मलाई मात्रै होइन, छोरीलाई औँलालाई उठायो उसले।
लु भन्नु त, मलाई मात्रै यसले इज्जत उठाउँछ, मेरो छोरछोरीलाई समेत गाली गरेको छ गाइस। मेरो छोरछोरी, दुईटा छोरछोरी लाइफमा त म आउँछु नि, मेरो बुढा, मेरो छोरछोरी, म दुनियाँसित यस्तो गरिन्छ। यसले देखेको एउटा मात्र प्रमाण ल्याइदियो साथीहरू, म त्यसको गोडा गरेर म ढोक्छु। उसको श्रीमतीले भन्नुभएको छ कि मेरो लोग्नेले गल्ती गरेको हो भने म तपाईँको गोडामा ढोगाउँछु। भन, तिम्रो श्रीमानले गल्ती गरेको छैन? भन त, गरेको छैन?
एक गाउने हामी पागल हो।
एकहोरो म आजसम्म कसैको लाइभमा गएर एउटा कमेन्ट गर्दिनँ गाइज। म लाइभ बसेको ठाउँमा आएर यस्ता कमेन्ट आउँछ भने मैले के गर्ने? मैले के गर्ने गाइज? के छोरी मान्छे चाहिँ सधैँ सधैँ आफ्नो इज्जतको लागि लुकेरै बस्नुपर्ने, नबोली बस्नै पर्ने? म सत्यमा छु नि त गाइज, म कसैसँग नराम्रो काम गरेको छुइनँ, केही एक शब्द कसैलाई भनेको छुइनँ, त मेरो इज्जतमा यसले इज्जत उठाउने यो को?
सक्छस् भने पुरै भिडियो हाल, सबै काटेर हाल्छु।
अनि अर्को कुरा गाइज, यसले मैले गाली गरेको भिडियो हालेछ होइन, क्लिप काटेर, तर यसले आफूले के भनेको त्यो कुरा चाहिँ हालेनछ गाइज।
क्लिप सक्छस् सबै भिडियो हालोस् न,
सबै हाल्न सक्छस् भने आफूले लेखेको पनि हाल, बुझिस्?
आफूले लेखेको नि हाल।
मलाई मेरो परिवारको साथ छ, किन छ थाहा छ? किनकि म मेरो परिवारको इज्जतमा बसेको छु। अनि अर्को कुरा, पढे लेखेको मान्छेले कसरी यसरी बोल्न सकिस्? तैँले मलाई उठाएको क्वेसन, जब मेरो इज्जत, मेरो दुईटा छोरछोरी र मेरो बुढाको कुरा आउँछ नि, मेरो इज्जतको कुरा आउँछ नि, म बोल्न बाध्यता भएको, बुझिस्?
बोल्न बाध्यता भएको,
तैँले गराएको, तैँले मलाई बाध्य गराएको हो बोल्नको लागि।
बाध्य गराएको
मैले यति नभनिकन त म मेरो इज्जत हो, म आफू इज्जतमा बसेको प्रमाणितै गराइनस् तैँले, बुझिस्? अनि अर्को कुरा, मैले मेरो इज्जतको प्रमाण त दिन जरुरी थिएन। अर्को कुरा, तेरो छोरछोरीलाई किन भनिस्? त म पनि त कसैको फ्यामिली हो, मेरो परिवारमाथि किन औँला उठाइस् भनिस्? म कसैको बुढी, म कसैको बुहारी, म कसैको छोरी, म कसैको आमा होइन।
छोरी।
मेरो चाहिँ फ्यामिली छैन, म टुरो, म एक्लो हुँ, म एक्लो हो यो संसारमा।
यदि सहन सक्दैछ भने अरूलाई कमेन्ट गर्न किन आइस?
त सहनै सक्दैनस्, तैँले सहनै सक्दैनस्, तैँले अरूलाई भनेको कुरा रिटर्न पाउँदाखेरि सहन सक्दैनस् भने अरूकोमा कमेन्ट गर्ने हिम्मत कसरी राखिस्?
कसरी राखिस् तैँले हिम्मत भन् त? यो कमेन्ट राम्रो गरेछ गाइज यसले। यस्तो शब्द कस्तो व्यक्तिलाई बोलिन्छ गाइज?
हजुरहरू आफै
आफै आफै छानबिन गर्नु, म किन बोलेछु थाहा पाउनु भयो नि। अनि अर्को कुरा साथीहरू के भन्छु भन्दाखेरि यसले मेरो क्लिप राखेछ के, मैले यो कमेन्ट गरेँ, रोशनाले रिटर्नमा यो दि मलाई भन्न सकेन, उस्तो त्यो हिम्मत छैन।
त्यस्तो हिम्मत छैन,
अनि मेरै भिडियो राखेर किन टिकटक फेसबुकभरि कुदाउँछस्?
सक्छस् भने आफ्नो राख्न,
आफ्नो राखेर कुदा न भ्युज।
आफ्नो क्षमता राखेर।
अनि टिकटकमा के के कन्ट्रोभर्सीमा भाइरल भएको रे, मेरो प्रोफाइल बायो चेक गरेर हेर, बुझिस् के भएर भाइरल भएको, के भएर मायाले माया गर्नु भएको।
अर्काको नामले भाइरल भइरहेको थियो,
अर्काको नामले म भाइरल भएको होइन, म मेरो नामले, मेरो बुढाको नामले म भाइरल भएको, मलाई माया गर्नु भएको रोशन रोशना नामले माया गर्नु भएको, बुझिस्? लोकेशको कुराले न त मेरो नामले गर्दा भाइरल हुन खोजिरहेछस्।
अहिले मेरो नाम जोडेर भाइरल हुन आएको छ कि, अनि भाइरल हुन
मेरो नाम जोडिरहेछस्, अब भाइरल हुन हेर त तेरा भिडियोमा, जब तैँले हालेको भिडियोमा लाइक भ्युज आउँदैन, मेरो नामले यसो हेर त, बुझिस्? छोरी मान्छे टिकटकमा लाइभ बस्ने छोरी मान्छे सबै भिसी गरेर हिँड्ने हुँदैन। सबै दिदी बहिनीहरू टिकटकमा लाइभ बस्नु भएको दिदी बहिनीहरू आफ्नो कला आफ्नो गला देखाएर बस्नु भएको छ, बुझिस्?
देखाउन आउनु।
इज्जत फ्यालेर कोही पनि दिदी बहिनीहरू बस्नु भएको छैन।
अनि तिनीहरूले पनि खुसी भयो दिनुभयो, खुसी भयो,
अनि दिने गिफ्ट दिने मान्छेहरू पनि नि सबैजना नि आफूलाई माया लागेर मन परेर खुसी साथ, बुझिस्, दिनुभएको छ, कसैको करले पनि होइन।
खुसी दिनुभयो। कसैको करले नि होइन।
अनि अर्को कुरा, तेरो फ्यामिलीलाई मैले छोएको थिइनँ भनिस्, म को त? म कसको फ्यामिली? म मेरो ससुराको बुहारी, म मेरो सासूको बुहारी, म मेरो बुढाको बुढी, अनि म मेरो छोरछोरीको आमा, मेरो पनि फ्यामिली छ, बुझिस्?
अनि छोरीको आएपछि मेरो छोरीको नाम आएपछि बोल्न बाध्य भयो।
बुझिस्? मेरो छोरछोरीलाई तैँले भन्न सक्ने अनि आफ्नोलाई भन्दा सुन्न नसक्ने, त्यति खुबी राख्न, बुझिस्?
अनि आफू होइन भने चुप लाएर बस, मेरो भिडियो हालेर भाइरल नहो, त्यही हो।
होइन भने चुप लाएर बस। तैँले मेरो यहाँ मम्मीहरूलाई धरी रिस उठिरहेको छ कि गाइस। अनि अर्को कुरा, मेरो फ्यामिलीलाई छोइस् भनिस्, तेरो जस्तो फ्यामिली मेरो पनि छ। दिदी बहिनीलाई कुन शब्द यो प्रयोग गरिन्छ गाइस? यो प्रयोग गरिन्छ अर्काको चेलीबेटीलाई उयो शब्दहरू लेखिन्छ भन्नु त?
भात खाने मान्छे यस्तो कमेन्ट गर्छन्।
यस्ता अर्काका छोरी चेलीबेटी लाइभ बसिरहेको छ, म आफ्नो लाइफ बसिरहेको छु, त्यसको लाइफमा गएको पनि होइन, म मेरो लाइफमा बसिरहेको छु गाइस। मेरो लाइफमा बसेर आएर त्यसले यस्तो कमेन्ट गरेको, यो अर्काको छोरी चेलीबेटी बुढी अर्काको आमालाई गर्ने कमेन्ट यो हो।
यो सबै सुनेर हजुरहरूले रिप्लाई गर्नु
तपाईँहरू आफै भन्नु, म गलत थिएँ कि त्यो? जब आफ्नो इज्जत आफ्नो बालबच्चा माथि औँला उठ्छ, अहिले उनीहरूले बोलिरहेका छन् नि मेरो फ्यामिलीलाई यसो भने मलाई यसो भने, हो त्यही पीडा मैले भोगेँ अनि मैले बोल्न बाध्य बनाएको, तिम्रो बुढोले मलाई बोल्न बाध्य बनाएको, बुझ्यौ? किन भन्नुभयो मेरो बुढोलाई मात्र किन भन्नु भएन? तिम्रो बुढोले पनि कसैको बुढी, कसैको श्रीमती, कसैको आमा र कसैको छोरी चेलीबेटीलाई औँला उठाएको भएर मैले बोलेँ, बुझ्यौ? बुझ्यौ नि? अब भन, तिम्रो बुढोले बोल्ने शब्दहरू बोलेका छन् कि नबोल्ने शब्दहरू बोलेका छन्? तपाईँहरू आफै छानबिन गर्नु।
सक्छस् भने सबै भिडियो हाल्न।
किन मेरो क्लिप मात्र, मैले गाली गरेको क्लिप हालेको छ नि गाइज, उसले आफूले बोलेका शब्दहरू हाल्ने उसको हिम्मतै छैन नि। हिम्मत भए भए त मैले यस्तो भने अनि रोशनाले यस्तो भनिन् त्यो भन्न सक्थ्यो नि, होइन मलाई रोशनाले गाली गरी त्यति मात्र भनेको छ।
एक गाली गर्ने पागल हो त,
हावा नहल्ली पात हल्लिन्छ, पात झर्छ, बुझेस्? तैँले मलाई चलाउन आइस् मेरो लाइफमा। छोरी मान्छेलाई, छोरी मान्छेको इज्जतमाथि नि सवाल नउठा। म मेरो बुढाको सत्यमा बसेको छु, बुझिस्?
कसरी बोल्ने हो सोचेर बोल,
सोचेर बोल, आफूले सोचेर बोलिस् भने नि त्यसको बदलामा सोचेर भन्ने भए अरूलाई पनि भन्थे, अरूलाई पनि गाली गर्थे, अरूलाई पनि भन्थे होला मैले त्यस्ता शब्दहरू। तैँले आएर मलाई यस्ता शब्दहरू लेखिस् लाइभमा आएर।
जस्तो शब्द गएपछि उस्तै उत्तर।
त्यो रोशनाले भिडियो बनाएर हालेकी रहेछ गाइज, मेरो लास्टमा गरेको कमेन्टलाई पिन गरेर, होइन? गल्ती कसको छ छैन भन्ने कुरो मैले यहाँ तल भिडियो हालेको छु, तपाईँहरूले मजाले गएर हेर्न सक्नुहुन्छ। कसले कमेन्ट गरेको छ, कसले पहिला गाली गरेको छ, म पागल हो त्यत्तिकै गएर अर्काको कमेन्ट, त्यो कमेन्ट पनि हेर्नुहोस् के भनेर कमेन्ट गरेको छ, क्वेसन मार्क लगाएर गरेको छ कमेन्ट, होइन? कसको गल्ती छ कसको छैन भने मैले तल भिडियो हालेको छु, तल मेरो हिजो अस्ति हालेको थिएँ, त्यसमा 6 मिनटको छ। तिनीहरू दुइटा लाइभमा बसिरहेको थिएँ, स्क्रोल गर्दाखेरि ट्याक्क म छिरेँ, त्यो भाइकोमा स्पिड च्यालेन्ज आएको थियो, एउटा फुल हानेको मैले। अनि त्यो भाइले के भनेको छ, लोकेश दाई welcome, Lokesh दाईले एउटा मनीगन हान्नुभयो भने के गर्छस् भनेर त्यसलाई सोधेको छ। त्यसले के भनेको छ, नन स्टप गाली गरेको छ नि, होइन? गाली गरेको छ नि, भिखारी दुनियाँ दिवाना यताउता खाते पाते के के भनेर गाली गरेको छ। अनि मैले चुप लाएर बस्नु, मैले के भने म चाहिँ भिखारी होइन, त चाहिँ भिखारी होस् भनेर मैले कमेन्ट गरेको छु। त्यसले आएर त्यो कमेन्ट हेरिछ, त्यसपछि त्यसैमा छ पुरै भिडियो, त्यसैमा रियाक्सन त्यसैमा छ। अनि त्यसपछि अनि त टिकटकमा नबिकेर टिकटकमा प्रगति गर्न नसकेर त फेसबुकमा गएछ अरे, फेसबुकमा भिडियो हाल्छस्, आँधी उधी दुनियाँ दिवाना भनेर त्यसले भन्यो। अनि मैले के भनेको छु त्यहाँले, मैले के भनेको छु त्यसपछि, तैँले पो भिडियो कल गरेर देखाउँदै हिँडिस् र तेरो प्रगति भयो, मेरो कसरी हुन्छ प्रगति भने मैले त्यो कमेन्ट गरेँ। त्यसपछि त्यसले 6 मिनट गाली गरिरहेको छ क्या, कति सुन्नै नसक्ने, कति सुन्नै नसक्ने अपाच्य शब्दहरू भनेको छ। अनि मैले बल्ल गएर त्यो अर्को आइडीबाट गएर चाहिँ अनि त्यो बल्ल त्यो कमेन्ट गरेको क्या। त्यसले गाली गर्दासम्म म चाहिँ चुप लाएर हेरेर बस्ने, टहाँ परेर सुनेर बस्ने। म केटा मान्छे भयो भने म चुप लाएर बस्ने। मैले के गरेको थिएँ र त्यसले त्यस्तो गाली गर्नलाई? एउटा त्यसले आफूले एउटा रोज पाएन भने त्यसो भन्न पाइन्छ, त्यति गाली गर्न पाइन्छ? ल मानौ ठिक छ, मेरो गल्ती थियो, मेरो गल्ती थियो, मलाई गाली गर्न सक्थेँ नि त्यसले होइन। मैले त्यहाँ फ्यामिली स्यामिली उसको कसैलाई टच गरेको छैन। उसले मेरो आमालाई, बाउलाई, छोरीलाई, मेरो बुढीलाई धरी कस्तो कस्तो शब्द भनेको छ क्या। एउटा लेडिजले, एउटा पढे लेखेको मान्छेले त्यस्तो भन्न सुहाउँछ होइन? म पागल हो जहाँ पाएँ त्यही जेपिटी कमेन्ट गर्ने। त्यो कमेन्ट पनि हेर्नु न, क्वेसन मार्क लगाएर गरेको छु क्या। त्यसले के भनेको थियो र त्यो कमेन्टमा क्वेसन मार्क लगाएको छ। त्यो लास्टकोमा त अति भयो नि त, मलाई त लास्टै रिस उठ्यो नि त यार। पाएको भए त त्यो कमेन्ट मात्र होइन, मैले पाएको भए के गर्थ्यो होला कि नजिक भेटेको भए होइन, के गर्थ्यो होला कि त्यसलाई मैले पाएको भए, नजिक भेटेको भए। कति रिस उठिरहेको थियो मलाई, अनि चुप लाएर बस्दिनँ मैले। अनि अर्को कुरो के भनेको छ भने उसले कन्ट्रोभर्सीबाट आएको अरे, कन्ट्रोभर्सीबाट आएको के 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 भन्यो भने हो त भनेको कन्ट्रोभर्सीबाटै आएको होस्। गिबिना मगर त्यस्तो रेस्पेक्टेड पर्सनलाई तैँले कन्ट्रोभर्सीमा तानेर तैँले लाइक फलोवर्स बनाएकी होस्, यो कुरा याद गर, बुझिस्? दुनियाँलाई थाहा छ क्या के हुन्छ तेरो। रोयो रोयो रोयो, यत्र यत्र आँसु गरेर डल्ला झाऱ्यो, ड्वा ड्वाएर सिम्प्याथी कमाएकी होस् तैँले, बुझिस् नि? सिम्प्याथी कमाएर तैँले लाइक बिच ल्याएकी होस्। गिबिना मगर जस्तो राष्ट्रिय बहिनी, त्यस्तो रेस्पेक्टेड पर्सन, दुनियाँको कतिको त भगवान हो, कति माया लाग्छ त्यो बहिनीको। त्यो बहिनीलाई कसैले नेगेटिभ कमेन्ट गर त कस्तो हुन्छ? त्यस्तो मान्छेलाई तैँले कन्ट्रोभर्सीमा तानेर लाइक फलोवर्स बनाइस् क्या, बुझिस् नि? सिम्प्याथी कमाइस्, भाइरल भइगयोस्, लाइक फलोवर्स बनेर भाइरल भइकियोस्। एकचोटि सोच त के के भनेको छस् तैँले? तेरो फ्यामिलीलाई मैले काहीँ छोएर गाली गरेको छु मैले, काहीँ के भनेको छु मैले? त्यहाँ तैँले जुन भिडियो कल गरी होलिस् र तेरो प्रगति भयो, मेरो कसरी हुन्छ भने त्यो कमेन्ट गरेको छु। त्यसपछि 6 मिनट गाली गरेपछि बल्ल मलाई असह्य भएर मलाई त्यसलाई तेरो गेस्टमा गएको थिएँ म, गेस्टमा तैँले तानिनस्, त्यो भाइकोमा गएको थिएँ, त्यो भाइले पनि तानेन मलाई। अनि बल्ल मैले अर्को आइडीबाट गएर रिस त छ नि त मलाई, भेटेको बाद मैले के गरेको थिएँ, हो त्यही हो गाइज, यदि गल्ती त्यसको छ भने मैले भनिहालेँ नि, यदि गल्ती मेरो छ भने म गल्तीको सजाय भोग्न तयार छु, होइन भने त्यसले माफी माग्नै पर्छ। भिडियो लाइभमा आएर त्यसले माफी माग्नै पर्छ। मेरो गल्ती छ भने म माग्छु, त्यसको गल्ती छ भने त्यसले गरेर माग्नै पर्छ। मलाई नाना थरी भने आज फ्यामिलीलाई छ भने म चुप लाएर कसरी बस्न सक्छु यार? गल्ती कसको छ भन्ने कुरो मैले यहाँ भिडियो तल हालेको छु, सबैजना गएर हेर्न सक्नुहुन्छ। मैले केही भन्न चाहेन, भिडियो तल छ, यसै आइडीमा तल हालेको छु मैले, गएर मजाले हेर्न सक्नुहुन्छ क्या। टिकटकमा कमिटमेन्ट गाइडलाइनमा पऱ्यो भएर त्यसले बोलेको छाडा शब्दले गर्दा कमिटमेन्ट गाइडलाइनमा परिरहेछ, त्यही भएर हटाइरहेछ। मैले फेसबुकमा हालेको छु, राजा साहब झोले भन्ने आइडीमा गएर हेर्न सक्नुहुन्छ। सुरु कसले गरिरहेछ होइन, कमेन्ट कति बेला गरिरहेको छु, त्यसको फेसको रियाक्सनबाट त्यो पुरै त्यो भिडियो यदि तपाईँले हेर्नुभयो भने तपाईँले मजाले थाहा पाउनुहुन्छ क्या कसले गाली गरिरहेको रहेछ, कसले सुरु गरिरहेको रहेछ भन्ने कुरो। भिडियो त्यहीँ छ, हेर्नु होला एकचोटि।
यो रोशन रोशना भन्ने जुन बुढाबुढी छन् हैन, यिनी पनि भन्न मन लाग्दैन। यिनको बेहोरा त मुखभरि थुक्दिन लागेको रहेछ, तर पनि अब यिनी भनेरै सम्बोधन गरिहालेँ। यिनको भ्लगहरू प्रायः तपाईँले हेर्नुभयो होला। अब त्यो बुढाबुढीको उठबस गरेको, यताउता लटरपटर लठारिएको बटारिएको के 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 भिडियोहरू बनाएर हालिरहन्छन्, त्यसरी नै भाइरल भए हुन् कि यिनीहरू। अनि त्यस पछाडि हिजो चाहिँ त्यो लाइभमा कसको यिनीहरूको अनि यता अर्को एकजना जोडीको के डिस्कस परेको रहेछ। जोडी जोडी भन्दा नि यताको बुढी उताको बुढाको के। अनि बिचरा अब बुढालाई नराम्रो भन्दाखेरि त जसको बुढीलाई पनि रिस उठ्छ होइन, मलाई पनि मेरो बुढालाई जति नै यो भए पनि कसैले नराम्रो भन्यो भने रिस उठ्छ क्या। अनि त्यो कारणले गर्दाखेरि तिनले चाहिँ त्यो बुढा चाहिँले के गरेका थिए गल्ती होइन, अनि तिनले यति नराम्रो अपशब्द है, मान्छे कि त धेरै जान्ने भएर चिप्लिन्छ हेर्नु होइन, धेरै जान्ने हुँ मै हुँ, म जस्तो खतरा कोही छैन, म जस्तो जान्ने कोही छैन भनौँ भने सुलित्त चिप्लिने हो होइन।
के भने चाहिँ त्यो हुन्छ नि, लगाइसकेपछि पुरै बेहोसी भइसकेपछि नसाले लट्ठ भएर अनि त्यो पुरै त्यो चाहिँ मनमा जे जे आउँछ त्यति बोल्ने हो क्या मान्छेले के खुस्केपछि के। अब यिनको अब कि त खुस्केको भन्नु होइन, यो ओथारा बसेको पोथी जस्तो छ मान्छे हेर्दाखेरि होइन। अनि त्यस पछाडि चाहिँ यस्तो नराम्रो अपशब्दहरू है त्यो बच्चीलाई के, बच्चीलाई सानी बच्चीलाई के, कति वर्षकी छिन् त्यो नानी, उत्तानो रे घोप्टो रे नेप्टो रे चेप्टो रे है। तपाईँहरूले कसले हेर्नुभयो थाहा छैन है मलाई होइन। यिनको बोली सुन्दाखेरि त नि साथीहरू मिरियामै यिनलाई त सिस्नाका झाङमाथि लगेर उत्तानो घोप्टो पार्नुपर्ने खालकी रहेछन् होइन। अब भनिहालेँ, मलाई पनि मुख छोड्नै मन लाग्यो क्या साथीहरू, मेरो मुखै कन्ट्रोलै भएन होइन, माइन्ड नगर्नु होला यो कुरामा। यस्तो नमजा लाग्यो होइन। हुन्छ झगडा जसको पनि हुन्छ क्या, मेरो पनि कसैसँग झगडा पर्ला, त्यो आफ्नो आफ्नो प्राइभेट कुरा प्राइभेसीका कुराहरू हुन्छन् होइन। झगडा पर्छ, मान्छेसँग डिस्कसिङ पर्छ कहिलेकाहीँ जीवनमा होइन। अनि पर्यो भनेर त्यसमा फ्यामिलीलाई जोड्ने, बाबुआमालाई जोड्ने, बुढाबुढीलाई के अरे बुढासँग परेछ भने बुढीलाई जोड्ने, बुढीसँग परेछ भने तेरो बुढा यस्तो भनेर जोड्ने। अनि बच्चाहरू के सबभन्दा दुःख लाग्ने कुरा भनेको बच्चा के, आमा साथीहरू त्यो अबोध बच्चा कठै बिचरा कति वर्षको छिन् ती नानी, नानीलाई लगेर बाटामा कुनी के गर्रे, घोप्टो पार्रे नेप्टो पार्रे। ए के बोल्या यो आइमेले, के बोल्या आमा, के बोल्या होइन। ए कानुन छैन नेपालमा, छैन। हुन त अब कानुनै मरिसक्यो, सिंहदरबार जलिसक्यो, देशै जलिसक्यो होइन। कानुन नभएरै होला यस्ताहरू, यो पाखण्डीहरू होइन, पुरा त्यो यस्ता भुइँपोथीहरू हुन्छ नि, त्यो ओथारा बसेका पोथीहरू बाँच्ने चाहिँ कानुन नभएरै होला। तर यो पोथीलाई नि, यो पोथीलाई टाउको निमोट्न कसैले सकेन। आमा त्यो बच्ची यार, के दोष छ त्यो बच्चीको? उनका पनि छन् त छोराछोरी, छोरी छोरी छन् जस्तो लाग्छ है। इभन दुईटी नभए पनि एउटी चाहिँ छ है छोरी। आज त्यो छोरीलाई अरूले त्यस्तै भनौँ भने त्यसलाई कस्तो लाग्ला होइन। छैन दिमाग, दिमाग सबै गइसक्यो भन्नु पर्यो। त्यो बहिनीले कस्तो राम्रो डाइलग छोडेको रहेछ क्या, कि त मेरो गुहाको मुखले चाहिँ मैले भने भनेर खुट्टा ढोग्न आइज भनेर रहेछ क्या, कि त गुहाको दिमाग हुनु पर्यो होइन, घाँस पनि होइन क्या गु के, नत्र भनेदेखि त्यो बच्चीलाई बिचमा मोल्नुपर्ने, बिचमा बच्चीसँग के छ दुश्मनी, सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन। बाबुआमा आफन्त भन्ने कुरा त एउटा माध्यम हुन्, आफ्नो प्राइभेसी हुन्छ नि त। बच्चीसँग के दुश्मनी मोल्यायो आइमेले? त्यो पनि शिक्षिका अरे हो, कहाँ पढाउने, स्कुल पढाउने नर्स अरे कि शिक्षिका के अरे छ्या। अनि त्यहाँ हेर्नु न, त्यहाँ भिडियो त्यसको उसमा गएर त्यसले भ्लगहरू बनाइरहन्छ कि, त्यहाँ गएर हेर्नुहोस् त त्यसको त्यो वृद्ध आश्रममा लाज सरम पछि कि आइमै लाज छैन अलिकति? वृद्ध आश्रममा गएर के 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 यसो त्यो ब्यानरहरू बोकेर हालेछ फेरि, अघि मैले हेरेको थिएँ क्या। आमा समाजसेवा गरे त्यो हात्तीको के दुईटा दाँत हुन्छ भन्छ नि साथीहरू, देखाउने र चपाउने, त्यस्तै लाग्यो के मलाई त यो आइमे त। छ्या बुढो चाहिँ बरु अलि हेर्न हुनेछ, बुढी चाहिँ हेर्नै नहुने, त्यो ओथारा बसेको पोथी जस्तो छ, फेरि स्वर पनि त्यस्तै छ फेरि। छ्या सुन्नै नसकिने स्वर, घिनलाग्दो छ, अनुहार त्यस्तै छ। यसलाई सुरुमा यिनीहरूको भ्लग हेर्दाखेरि पनि बुढा चाहिँ कति राम्रो रहेछ, बुढी चाहिँ कति नराम्री रहेछ, कस्तो केटीसँग लप्पाएर बिहा गरेको होला है भन्थेँ क्या म। ए मानी यस्तो यो आइमेको चरित्र यतिसम्म गिरेको छ भन्ने कुरा त मैले त कसम सोचेको थिइनँ यार साथीहरू। यसलाई भेटेँ भने त नि म मच्ची नजिक भएँ भने साँच्ची हो मुखभरि थु गर्न मन छ क्या यसलाई। छि पाखण्डी लाज सरम पचेकी नाङ्गै हिँड क्या बरु। हामी के बोल्या त्यस्तो त्यो बच्चीलाई? आमा ठुलासँग त ल रेसिपी भयो अरे, ल तँलाई इच्छा परेन जे भने नि भयो होइन। त्यो बच्चीलाई के बोल्या, त्यो बच्चीलाई, त्यो चिचिलालाई कठै नि परे रहेछ तेरो भित्र मानवता है। छि कहाँको वृद्धाश्रम हो त्यो? यो गएर बनाएको ब्लग चाहिँ कहाँको वृद्धाश्रम हो क्या फेरि? My God. त्यही भएर साथीहरू हेर्नु, कसैको पनि छालामा ए छालाले छेकेको हुन्छ साथीहरू, यो निधारमा लेखेको कुरा देखिँदैन, देखेको हुँदैन क्या। लेखेको कुरा भित्र के छ भनेर देखेको हुँदैन, छालाले छेकेको हुन्छ क्या, निधारको छालाले। त्यही भएर मान्छे नि, ए मान्छे यो राम्रो, फलानु राम्रो, ढिस्कानु राम्रो, नो। मान्छेहरूको चरित्र थाहा पाउनु नि साथीहरू समय लाग्छ के। एकचोटि मान्छे गिरेपछि नि त्यो जिन्दगीभरि त्यो गिर्छ क्या। त्यसलाई त्यो जुन त्यसको औकातमा आउन, त्यो औकातबाट माथि त्यो उस्किनलाई नि त्यसलाई लाइफ टाइम त्यो जिन्दगीभरि त्यो हुँदैन क्या। एकचोटि दाग लागेपछि लाग्यो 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 क्या चरित्रमा। त्यही भएर हेर, बहिनी नै होला है, बहिनी नै हो, सायद उमेर धेर भएन होला, तर लास्टै मन परेन क्या कसम मलाई त्यो बच्चीलाई गाली गरेको देख्दा चाहिँ my God, यति सिर्का हानिरहेको नि दिमागमा, मन नै परेन क्या मलाई त। तिमीले त हजारचोटि सरी भनेर हजारचोटि खुट्टा ढोग, हजार तिमीले चाहिँ त्यसको सजायको भागीदार बन, तर तिमीले माफ पाउँदैनौ के। भगवान् लेखेर माथि कलम कपी लिएर बस्या हुन्छन् कि तिमीले के के अपराध बोलेको छौ, के के गरेको छौ भनेर तिम्रो प्रत्येक दिनको तिम्रो रेकर्डमाथि रहेको हुन्छ क्या। साह्रै अपराधी रहेछौ क्या तिमी, छि, तिमीलाई देखेर घृणा लाग्यो। अझ सोस्तानी माताको के के को कसम खाकी रे भाइ। हेर्नुहोस् त साथीहरू, मान्छे कस्ता हुन्छन् हेर्नुहोस् है खोजेर। तर यसलाई चाहिँ राम्रो चाहिँ नभन्नुहोस् है, नसोच्नुहोस् है साथीहरू। अब यो गए गुज्रेकी आइमी रहेछ भन्ने कुरा चाहिँ मलाई पत्ता पाएँ। अब चाहिँ म चाहिँ राम्रो सोच्दिनँ, अब तपाईँहरू के के गर्नुहुन्छ आफै गर्नुहोस् ल।